8 वर्षको छोरोलाई राजकाज दिएर बाउ गए। अहिले +2 पढ्ने ब्याचलर पढ्ने छोरो, ए छोरा तैँले घरबार सबै चलाइ, अब त म फेरि भएँ बाबु, यो बिजुलीको बिल तिर्ने हो कि उहाँ पारी खेत जोत्ने हो कि लगाउने धान लगाउने हो कि के गर्ने हो, सबै तेरो जिम्मा बा। त्यति भनेर निस्कनु क्या छोरालाई भनेर मजाले बुढाबुढी भएर निस्किनु। बेलैमा बैसैमा बिहा गर्नु, 20-25 वर्षमा बिहा गर्नु, बिहा गर्ने हो भने चाहिँ होइन, होइन भने गर्दै नगर्नु। त्यो 40 वर्ष उमेरमा के को बिहा, आधी उमेर गइसक्यो, छोरोले क्रिया गर्न जान्दैन, त्यस्तो बिहा किन गर्नु? गयो जिन्दगी हो, आनन्दले धर्म कर्म गर्नु। एकान्तमा एक महिना गएर स्वर्गद्वारी ध्यान, अर्को महिना खप्तड ध्यान, अर्को महिना त्रिपुरा सुन्दरी, अर्को महिना उहाँ गएर पाथीभरा, ए आनन्द झलमल नाचेको छ, रमाएको छ, कति आनन्द छैन। यदि बिहे गर्ने हो भने चाहिँ कम्तीमा पनि 20 देखि 25 वर्षभित्र बिहे गर्नु, छोरो होस् या छोरी। 25 वर्षमा बिहे गर्यो भने 50 वर्षमा छोरो 25 वर्षको हुन्छ। त्यो 25 वर्षको छोरोलाई सबै घरबार तिमी चलाऊ है बाबा, अब त तिम्री आमा र म बुढाबुढी भएर तीर्थ निस्क्यौँ भन्नु, ए छोरा हामीलाई पैसा चाहियो के अरे भन्नु, लिएर हिँड्नु यताउता आनन्दले तीर्थ हिँड्नु, त्यो पो बल्ल गृहस्थ जिन्दगी है। आश्रम हुन्छ मान्छे है, ब्रह्मचर्य, त्यसै गरेर गृहस्थ है। सबैभन्दा पहिला क्रममा ब्रह्मचर्य अर्थात् सानो बालक है। तत्पश्चात पढ्नु पर्यो, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, चार आश्रम है। ब्रह्मचर्य भनेको ब्रह्मचर्यमा रहनु, धर्ममा आध्यात्ममा रहनु। गृहस्थ भनेको श्रीमती सन्तान छोरछोरीको लागि रहनु, उनीहरूको सत्कार गर्ने, उनीहरूको आवश्यकता बुझ्नु गृहस्थ। तत्पश्चात वानप्रस्थ, ए जानु एकान्तमा गएर छोराछोरी यस्तै रहेछन् देखियो, वयस जवानी भने पनि यस्तै रहेछ जिन्दगी है। आनन्दले बरु एकान्तमा गएर ध्यान गर्नु हो। वानप्रस्थ गइसके पछाडि अब उतै फलेका खानु, ए छोडिदिउँ संसार सबै छोडिदिउँ भन्नु, त्यो वानप्रस्थ पछाडि सन्यास आश्रममा लिनु र मुक्ति प्राप्ति गर्नु, त्यही हो नीति। होइन बिहा गरेको छैन भने फेरि बुढेसकालमा मर्ने बेलामा पैसा आयो भने पनि राम्रो हुन्न नि त फेरि, होइन? बिहा गरेन ध्यान गऱ्यो भने 60 वर्षमा फलानाले अर्की कसकी श्रीमती लिएर गयो अरे, त्यस्तो सुन्नु पऱ्यो भने पनि के को त्यहाँ होइन, देखिया छ यहाँ। ए 65 वर्षमा नै डिभोर्स गरेका छन्, ए अस्ति भर्खर समाचार सुन्ने होइन। त्यो 65 वर्षमा डिभोर्स गरे फेरि कहाँ 70 वर्षमा बिहा गर्न हो कि बा है। त्यो बिहा गर्ने बेला मण्डप उतै कात्रो हुने होला फेरि, एकै चाहिँ दुइटै मरेर हिँड्न नसकेर, न बुढी हिँड्न सकी, बुढीलाई बुढोले बोक्ने, बुढोलाई बुढीले बोक्ने, सासो बढ्यो बाटा हिँड्ने बेला बुढाबुढी दुइटै ढले होइन त। हो, जेको पनि समय हुन्छ। यो गर्मी चैतमा भएको सुहाउँछ क्या, ए कति गर्मी हो भनेको चैत वैशाख जेठमा सुहाउला, पुसमा गर्मीले अत्यन्तै दिक्क लगाएको छ भने सुहाउँदैन। भाग्यमानी रहेछ यो पुस माघ न्यानो हुनु पाएको छ भन्छन् नि मान्छेले। हो, त्यो जेको पनि समय हुन्छ। यौनासक्त, क्रीडासक्त, भावासक्त भन्छ। क्रीडासक्त, यौनासक्त, भावासक्त, तीनवटा आसक्ति। यौनासक्त, क्रीडासक्त, भावासक्त। क्रीडासक्त भनेको बालापन भयो, त्यो खेल्न पाए भयो आमाले खाना दिएन, अन्जाले खेल्यो सकियो होइन त। खेल्न पाए भयो, भोक लाग्यो भने फेरि रोइदिए भयो, आमा ए गरे भइहाल्यो। यौनासक्त भयो, जवानीले मान्छेलाई उन्माद बनायो, बिहे गर्न मन लाग्यो, कति माया प्रीति गर्यो, के के गर्यो, सकियो। अर्को तत्पश्चातको समय हुन्छ भावासक्त, भावमा आसक्ति हुन्छ मान्छेको। आनन्दले कथा सुनिसकेपछि कथाको पनि तीनवटा आसक्ति हुन्छ। कसैले के गर्छ त भन्दा क्रीडा आसक्त, ससाना बाबु नानी खेलेका छन्, लडामर्ती गर्छन्, उनीहरूलाई के थाहा भयो, कथाको रसै थाहा छैन है। हो, र भावासक्तहरूले बल्ल कथा सुन्नु, त्यो कथा कठै ध्रुव त्यस्तो छोरो हुँदा पनि आमाले सुहाएर बसी चाहिँ कठै बर भन्ने हुन्छ, मनैभित्रबाट कथा बहकेको हुन्छ क्या है, त्यस्तो हुन्छ। यो ध्रुवले जब राजकाज गर्नुभयो, उत्तानपाद राजा जानुभयो ध्यान गर्नको निम्ति। अब सौतेनी आमा सुरुचि, आफ्नो भाइ उत्तम, सौतेनी आमाको छोरो पनि त भाइ भयो भएन उत्तम, आफ्नै आमा सुनीति, सुनीतिलाई बडा महारानी बनाएर जानुभयो, ब्रह्मिकाको साथमा विवाह गर्नुभयो। कालान्तरमा गएर राजकाज चलाउँदै चलाउँदै जानुभयो। एक दिनको खण्डमा सौतेनी आमाले के भन्नुभयो त भन्दा धुरु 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 रुँदै ध्रुवको नजिकमा आएर रुन थालिन्। ए बाबु, ए मेरो छोरा भन्न थालिन्। हजुर, तिम्रो भाइ कसलाई त भन्दा उत्तमलाई चाहिँ यक्षका गणहरूले लिएर गए अरे भन्नुभयो। उत्तमलाई यक्षका गणहरूले लिएर गए, उत्तमको मृत्यु भयो। अर्थात् यक्षका गणहरूले लिएर गए भन्दा चिन्ता नगर्नुहोस्, मेरो भाइको आयु मैले फिर्ता गरेर आउँछु। हिजो आफैलाई मार्नको लागि घरबाट निकालेको अहिले उसैको शरण जानु पर्यो परेन ती। त्यो भएको हुनाले कसैलाई पनि अपमान नगर्नुहोस्। के थाहा भोलि फर्केर उसैको खुट्टा ढोग्नु पर्ने पनि हुनसक्छ कि। धन, अभिमान र अहङ्कार कहिले पनि कसैलाई नदेखाउनुहोस्। नीतिले बताएको छ, रङ्कम करोति राजानम राजानम रङ्कमेव च धनिनम निर्धनम चैव निर्धनम धनिनम विधि भनेको छ क्या। रङ्क पनि राजा हुन सक्छ, राजा पनि रङ्क हुन सक्छ, करोडपति रोडपति हुन सक्छ, रोडपति करोडपति हुन सक्छ। न धनको अभिमान न ज्ञानको अभिमान। ज्ञानी भइसके पछाडि पनि अभिमान छ भने त्यो ज्ञानको के अर्थ? न रूपको अभिमान न रूपको अहमता घमण्ड केही पनि नहोस्, अनि बल्ल पो बल्ल ज्ञान ज्ञान जस्तो हुन्छ त नि। चिन्ता नगर्नुहोस् आमा, मैले मेरो भाइलाई फिर्ता लिएर आउँछु भनेर यक्षका गणहरूसँग लडेर भाइको मृत्यु, भाइको प्राण मैले पुनः जीवित गराउँछु भनेर जानुभयो ध्रुव। धेरै धेरै यक्षका गणहरूको मृत्यु हुन पुग्यो। कालान्तरमा गएर ध्रुव भातृवधम श्रुत्वा, भातृ भनेको भाइको, वधम भनेको मरेको, श्रुत्वा भनेको सुनेर, ध्रुव भनेको ध्रुवले, कोपामार्ष सुचार्पित जैत्रम स्यन्दनमास्थाय गत पुण्य जलालयम। हेर्नुहोस् त, पुण्य जलालयम, धेरै धेरै ए बाणले हानेर यक्षका गणहरूलाई मार्छु र युद्ध लडेर मेरो भाइको आयु लिएर आउँछु भन्नुभएको थियो। अन्तिममा गएर धेरै यक्ष मरिसके पछाडि भगवान्ले भन्नुभयो, यक्षका गणहरूले भन्न थाले, प्रभु यसो नगर्नुहोस्। यसो सिद्धहरूले भन्न थाले, आकाशमा विचरण गर्ने सिद्धहरूले बताउन थाले, ए ध्रुव, हजुरले के गर्नुभएको यस्तो? मान्छेको आयु मान्छेले लिएर आएको हुन्छ, हजुरको भाइ बितेका उसको काल आयु जति लिएर आएको थियो त्यति बाँच्यो त नि त्यति। त्यो भएको हुनाले युद्ध नगर्नुहोस्, कसैलाई मारेर तपाईँको भाइ बाँच्ने होइन, किनकि नीतिले बताएको छ, आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हिसृजन्ते गर्भस्थस्य वदेहिनाम भनेको छ। आयु कर्म धन ऐश्वर्य र मृत्यु मान्छेले जन्मिँदै लिएर आएको हुन्छ। तपाईँको भाइले जन्मिँदै मृत्यु लिएर आएका थिए, जति लिएर आएका थिए त्यति बाँचेर मरेर गए। ओहो प्रभु, हजुरले यसो नगर्नुहोस्, धेरै यक्षका गणहरू मर्न पुगे। त्यो भएर यसो वैर भाव नराख्नुहोस्। हेर्नुहोस् त, सम्झाइसके पछाडि सिद्धगणहरूले सम्झाइसके पछाडि ध्रुवले युद्ध विराम गर्नु। त्यसै गरेर समय बित्दै गयो। कालान्तरमा गएर ध्रुवले राजकाज आनन्दताको साथमा चलाउँदै जानुभयो। अन्तिममा गएर आफ्नै आमालाई आफ्नो आयु पनि आमालाई दिएर, ल हेर्नुहोस् त, कोही सन्तानले देलान् आफ्नो आयु आमालाई? बुढेसकालमा दाँत झरे, छोरा तिम्रो दाँत दिन्छौ त बा, मेरो दाँत झऱ्यो हेर त, न मैले मकै चपाउन सक्छु बा, स्याउ खान नि सकिनँ। ए आमा मेरो दाँत निकालेर लौ तिम्रो राख। बाबु मैले त आँखा देखिनँ नि बा भन्दा चिन्ता नगर्नुहोस् आमा, मेरो एउटा आँखा निकालेर तपाईँको आँखामा राखौँ, तपाईँले एउटाले हेर्नुहोस्। मैले त्यो छोरोले भन्छ, त्यस्तो छोरो ब्रह्माण्डमा छ कोही? तर आमाले भन्छन् क्या, के भन्छन् त भन्दा छोरा ठिकै छ, तिम्रो किडनी फेल भएछ, मेरै किडनी राखेर भए नि बाँच्छ बा, मेरो त काल कहिले आउने हो थाहा छैन, म त काल गतिले पनि अगाडि मर्ने हो, छोरा तिम्रै राम्रो होस् आमाले भन्छन्। हो त्यस्तै छोरामा हुनुपर्दछ सन्तानमा। सिकाउलान् भने छोरो चाहिँले घर आएर राखेर आमा आमा आएका छन्, यस्ताले आफै सुनेर के हो होइन त। छोरा बुहारीले अब बाँधेर लिएर आएर यहाँ बाँध्न पर्यो क्या होइन। एकचोटि कुनै काम माग्ने बुढाले बाँद्रेलाई स्वस्थानी रुखमा बाँधेर स्वस्थानी सुनाए जस्तै होइन त। छोरो छैन, बुहारी छैन, नाति छैन, सुन्नेले सुन्न पर्नेले सुन्दैन नै, जुनीले भोगेरै ब्रह्माण्ड जाने छन्, यस्तै सुन्न आएका होइन। ल त्यसै गरेर ध्रुवले आफ्नो आयु आफ्नै आमालाई दिनुभयो। 36,000 वर्षसम्म आफ्नो राजकाज चलाएर कालको शिरमा पाउ राखेर सँगसँगै आमालाई लिएर जानुभयो। कुबेरले वरदान दिनुभयो। यति मात्रै नभएर विष्णु लोक प्राप्ति हुन पुग्यो। आफ्नै आमाको साथमा ध्रुव कहाँ जानुभयो त भन्दा ध्रुव आफ्नै लोक ध्रुव लोक गमन जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको श्री कृष्ण गोविन्द हरे मुरारी।
जय हो। गोविन्द हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं हरे परमात्मने प्रणत
जीव आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको,
जय हो। जय
जय जय जय जय।
आजको आनन्दको। त्यसकारणले जिन्दगी यति हो, बोल्ने केही भन्दा भगवानको नाम लिनु, कहिले कतिखेर मरिने के थाहा है। हे हरि नारायण नारायण भज परनी, नारायण नारायण भज परणी, यो जीवन मरेपछि हुन्छ खरानी हो।
नारायण नारायण भज परणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी।
जीवलो आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको
जय हो।
जय जय।
यसै गरेर आनन्द जिन्दगीभरि कथा सुनिरहने कति सहिलो हुँदो होइन त। छोराछोरीलाई नाना तिनालाई स्कुल लिएर गयो, आफू पनि आयो कथा सुन्यो, दिनका दिन कथा सुनेको छ, नाचेको छ झलमल, न कसैका घोचा सोला सुन्नु पर्यो है। त्यो सियोले गोबे जस्ता बुहारीका वचन सुन्नु नि परेन, सियोले गोबे जस्ता सासूका वचन सुन्नु नि परेन, दिनभरि आयो कथा सुन्यो, यस्तो जिन्दगी झलमल होइन। यही हो आध्यात्म भनेको, यही हो जीवनको कृपा, भगवानको कृपा। घर यही सुनिराखेर नि घरमा सुतिरह होलान् होइन त मान्छे। भाग्यले पाएर पनि चिनिन्न क्या। सागरको नजिकै आएर नदीको नजिकैमा पनि के हुन्छ त भन्दा मान्छे प्यासु बनेर बस्छ। मुहान नजिकै छ, मेरा त मुखैमा आउनुपर्छ भनेको बस्यो, कहाँबाट खोलो बगेर मुखमा आउने हो त नि? त्यो पानी उठाएर त खानु पऱ्यो नि, परेन हो। तैपनि पण्डालभरि आएछ नि, यति भए भयो, कथा सुन्ने यति भए हामीलाई आनन्द पुग्छ है। ल त्यसै गरेर जबकनमा ध्रुव राजा विदुर र मैत्रेयसँगको सम्बन्ध, विदुरजीले मैत्रेयबाट सुन्नुभएको ज्ञान आज सङ्केतमान हुनुभएका महाराज परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। कसले त भन्दा सुखदेव स्वामीले। यही गाथा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिको उपरमा शुद्ध पौराणिकले सुनाउनु भएको। विदुरजीले भन्नुहुन्छ, हे मैत्रेय ऋषि, हजुरले मेरो उपरमा यो ज्ञान गरिबक्स्योस्। जब नारदजीले वीणा बजाउँदै बजाउँदै ध्रुव चरित्रको कथा सुन्नुभएको थियो, ती प्रचेता को थिए, यज्ञ कहाँ भएको थियो, यो वर्णन सम्बन्धीको आख्यान हजुरले मलाई बताउनुहोस् भनेको खण्डमा एउटा गाथा छ, सुन्नुहोस् म बताउँछु। अर्थात् विदुरलाई मैत्रेयले बताउन थाल्नुभयो। ध्रुवस्य चोत्कल पुत्र, चोत्कल च भनेको पनि, उत्कल भनेको उत्कल नाम गरेको पुत्र, ध्रुवस्य ध्रुवको उत्कल नाम गरेका पुत्र, पितरी प्रस्थिते वनम, ध्रुवका उत्कल नाम गरेका पुत्र राजगद्दीको इच्छा गरेनन्, प्रस्थिते वनम, वनमा प्रस्थिते भनेको वनमा प्रस्थान भए। ध्रुव राजाका छोरा उत्कल, बाउ चाहिँ त्यस्तो साधना गरेका तपस्वी बाउ भइसकेपछि छोरो उत्कलले अह राजकाज यस्तो विवाह अह वरमान्न मलाई चाहिन्न केही पनि, ए आनन्द स्वर्गै छ एक्लो जिन्दगी, जहाँ जाला जोगी भातै खाला होइन त।
रमन्ते योगिनो यस्मिन रामः भन्छ क्या, जो घुम्दै फिर्दै आफै भित्रबाट मनभित्रका हरि चिनोस् र रमोस्, हो त्यो पनि छुट्टै रमाइलो हुन्छ। त्यति भइसके पछाडि उत्कलले राज्य चलाउने मन गरेनन्। उनी जन्मिसके पछाडि ध्रुवका छोरा उत्कल जन्मिसके पछाडि उत्कलले मोहरहित भएर समदर्शी हुनुहुन्थ्यो सानैदेखि आनन्दले। कालान्तरमा गएर जीवन मुक्तिको उपरमा लाग्नुभयो। अह मैले विवाह गर्दिनँ, मलाई यो घर गृहस्थी केही पनि चाहिँदैन भनिसके पछाडि कालान्तरमा गएर अर्का थिए वत्सरले राज्य गर्नुभयो। यिनैका वंशमा वत्सर, ध्रुवका उत्कल, त्यसै गरेर वत्सर, वत्सरले राज गर्नुभयो। वत्सलका वंशमा गएर अङ्ग नाम गरेको राजा हुनुभयो। अङ्ग नाम गरेको राजा ध्रुवको वंशबाट आउनुभएको अङ्ग नाम गरेको राजा। अङ्ग नाम गरेको राजाको सन्तान भएन। ल छोराछोरी नभइसकेपछि नि पिर, एउटा बिहा नभएर पिर होइन त, उमेर भयो अब कुनै के माया पिरिती लाउन जान्दैन भने कोही माग्न आएनन् भने पनि अर्को पिर, माग्न आयो भने पनि बिहे गरेपछि फेरि सन्तान भन्यो भने अर्को पिर, सन्तान भयो फेरि सन्तानको बिहा नभए अर्को पिर, ल बिहा गरेर छोरा बुहारी भयो 10 वर्ष भयो नाना दिन भने फेरि अर्को पिर। यो दैव, यो पिरै पिरले जाने भयो संसार होइन। अनि वत्सरले राजका चलाउनु, वत्सरका फेरि अर्थात् ध्रुवको वंशमा अङ्ग नाम गरेको राजा हुनु, उनको सन्तान नभएर पिर आइलाग्यो। भाइभरिको राजा छन्, गर्दा गर्दा कोही पनि सन्तान नभइसकेपछि राजालाई साह्रै पिर लाग्यो। गएर ऋषिको सामु गएर ध्यान गरेर बस्न थाले। ठुला ऋषिको सामु गएर भनेछन्। बित्दै गयो कालान्तरमा गएर समय बित्दै गयो। अलि पर जाने बेलामा अङ्ग नाम गरेको राजा उनले के गर्थे त भन्दा शिकार खेल्नको लागि गर्भिणी शिकार खेल्न जाँदै गर्भिणीको लागि धेरै गर्भिणी मृगणीहरूलाई मार्दथे उनले, बालक मृगहरूलाई लखेट्थे। हेर्नुहोस् है, आफूले जस्तो कर्म गर्यो त्यस्तै हुन्छ भनेर। राजकुमार समय बित्दै बित्दै गयो। अङ्ग नाम गरेको राजाको छोरोले त्यसो गर्थे। अङ्ग नाम गरेको राजाका छोरा कसरी भए? ऋषिलाई गएर हात हेराउन गएछन्, गुरुदेव मेरो सन्तान छैन हेरिदिनुहोस् भन्दा, ए बाबु अहिले मात्रै होइन, त्यो त पछि छन् सन्तान छैन बा सन्तान होइन, मलाई सन्तान चाहियो। गएर ध्यानी तपस्वी साधकसँग गएर धुरु धुरु आँसु बगाउँदै बगाउँदै मलाई सन्तान दिनु पर्यो भनेर अति गरिसके पछाडि मर्नभन्दा बौलाउनु निको होइन त। ए बाबु छैन छैन भन्दा जसरी भए पनि बनायो भने त्यो छोरोले सुख दिन्न क्या। कुनै ट्युब बेबी कि के भन्छन् नि, के भन्छ अरे अहिले, टेस्ट ट्युब बेबी कि के हो, टोस्टु अरे के हो, त्यही जानु नि। अब आफ्नो सन्तान छैन, केही टोस्टु बनायो, कसको सन्तान हो थाहा छैन, त्यो जन्मेर के छोरो भनेर बाबुआमालाई हेर्ला। आफ्नै रगतको सन्तान त नहेरेर हरिबिजोग छ यहाँ अहिले कति बाबाआमाको, भन्नु पो भएको छैन यहाँ, कतिले सुनाउनु भएको छैन होइन। यही कथा सुनेर हो मेरै कथा भनिरहनु भएको छ गुरु भने होला नि टाढा टाढा गाले होइन। अब अर्काको कहाँको के टेस्ट ट्युब गराएर सन्तान भएर त्यो सन्तानले सुख देला छैन। जे छ भएको भगवानको कृपा, नभएको पनि भगवानको कृपा छैन भने त्यो पीडा तेरो भाग्यमा लेखेर रहन्छ, खुसी भएर बस भनेको बुझ्नु। कालान्तरमा गएर के गर्नुभयो त भन्दा अङ्ग नाम गरेको राजाको सन्तान नभइसके पछाडि ऋषिले सन्तान छैन भन्नुभयो, ध्यान गर्नुभयो जसै भए पनि मलाई सन्तान चाहियो लौ त नि भन्दा बाबु छैन भनिसके। कालान्तरमा गएर सन्तान चाहियो, यज्ञ गरे, ए अश्वमेध यज्ञ गरे, के के गरे, कसो गरे, बल्ल एउटा सन्तान भयो। त्यो छोरोको नाम के भयो? बेन। बेन नाम गरेको छोरो अत्यन्तै के गर्यो त भन्दा बेनले बाउ राजा अङ्ग नाम गरेका राजा राम्रै थिए, सत्कारी थिए, तर छोरो चाहिँ के गर्यो, गर्भिणी भएको मृगणीलाई मार्ने, साना बालबच्चा साना बच्चा भएका मृगहरूलाई माडा हान्ने, त्यस्तो दुःख दिने गर्दथ्यो। अब मेरो बाउ मरिसकेपछि राजा मै हुँ, के को ठुलो कुरा गर्छस् भन्ने सबैलाई भएभरिको। यति मात्र होइन, गुरुहरूलाई दुःख दिने, साह्रै दुःख दिन थाल्यो। इत्थन व्यवसित हन्तुम ऋषयो रूढमन्यवः निर्जग्नुर् हुङ्कृतिर्वेनम हतमच्युत निन्दयाः। भगवानको निन्दा गर्ने, साह्रै अत्यन्तै निन्दा गर्ने, भगवान हरि भगवानको निन्दा गर्ने, अति चिन्ता दिने। यति मात्रै नभएर यज्ञको निन्दा गर्ने, ज्ञानको निन्दा गर्ने, गुरुजनको निन्दा गर्ने, धर्मको निन्दा गर्ने गर्न थाल्यो। साह्रै चिन्ता आइलाग्यो। यति भन्थ्यो कि न यष्टव्यम न दातव्यम न होतव्यम द्विजात क्वचित इति नवरय धर्म भेरी घोषेण सर्वशः भन्न थाल्यो। न यष्टव्यम, कसैले यज्ञ नगरोस् मेरो राज्यमा भन्न लाग्यो। त्यस्ता दुष्ट पनि हुन्छ नि, हाम्रो देशमा पनि आएनन्। हाम्रा हजुरबाका हाम्रा बाका पालामा लगेर वेद चण्डीभरि आगो लगाइदिन्थे, कुन्नी के के भन्ने थिए, खै के वादीहरू, गणतन्त्रवादी कि धर्म विरोधीवादी कि खै के के हुन् होइन। त्यो किताब पढेर के उनको के सकिएछ त नि? गाईका गोठमा गएर हाम्रो हजुरबाहरूले किताब पढ्ने भएर वेद पढ्ने, चण्डी पढ्ने, रुद्री पढ्ने, गएर गोठै आगो लगाइदिने, किताबै आगो लगाइदिने, तेरा मूर्ति भनेर लिएर गएर बगाइदिने कहीँ लिएर गएर, त्यस्तो पनि गरे। देख्नु होइन त्यसको प्रतिफल के आयो? त्यो भएको हुनाले धर्मलाई जसले धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः भन्छ क्या। धर्मलाई तपाईँले मान्नुभयो भने धर्मले पनि तपाईँलाई मान्छ है। त्यो भएको हुनाले न यष्टव्यम, न कसैले मेरो राज्यमा यज्ञ नगरोस्, न दातव्यम, कसैले दान पनि नदेओस्, न होतव्यम, कसैले हवन पनि नगरोस्, द्विजातको चित्त कोही पनि ब्राह्मणै नहुन् मेरो राज्यभरि भन्न थाल्यो। साह्रै चिन्ता दियो ऋषिहरू, गुरुहरू, महर्षिहरूलाई साह्रै चिन्ता भयो। न यज्ञ गर्न पाइन्छ न जप गर्न पाइन्छ, थाहा पायो भने आएर राजाले मार्छ। राजा नै दुष्ट भइसकेपछि कसको के लायो है? राजा दुष्ट भएपछि कसको के लायो? राजा गतिलो भयो भने चाहिँ प्रजा त्यसै सुखी हुन्छन् है। अहिले हाम्रो देशमा भएका प्रधानमन्त्री बालेनजी छन् छैनन्? उनी आफैले खान पुग्छ, सानो पिउँसो बरा हेर्नु त 30-35 वर्ष 38 वर्ष मान्छे, विश्वको सबैभन्दा कान्छो प्रधानमन्त्री अहिले चलेको। त्यति सानो बच्चाले एउटा नक्सा लेखिदिइसकेपछि 2 लाख रुपियाँ पैसा कमाउँछ, के को तलब खानु पर्यो? एउटा आफूले जानेको कला एउटा गीत गाइदियो भने करोडौँ पैसा आउँछ, उसलाई के चाहियो? अब विज्ञापन खेलिसकेपछि त अरबौँ पाउला, अरू कुरै छोडिदिनुहोस्, के चाहियो अरू? भने चोर्न आवश्यक छ? छैन नि त। हो, जसलाई आफूलाई लालच छैन भने उसले के गर्छ? परोपकार गर्छ है। त्यसै गरेर अति दुःख दिइसकेपछि ऋषिजनहरूले के गर्नुभएछ त भन्दा अति ऋषिहरूको निन्दा गर्यो। यी हेर्नुहोस् त, निजग्नुर हुँ कृतेरे बेनम, हुर भनेको हु, हुँकार मन्त्र, हुँ भनेको हुँकार मन्त्रले गुरुहरूले त्यसलाई भस्म गराइदिएछन्। गएर गुरुहरूलाई मार्छु भनेर लुकेर गएर हवन गरेर यज्ञ दहति पर्जन्य तर्जन्य दन्ती सम्भव भनेको छ है। यज्ञको प्रभावले यज्ञको धुवाँ वायुमण्डलमा जाने हो र शुद्धिकरण गरेर आकाशबाट पानी बर्सिने हो होइन। अब हामीले यज्ञ गरेनौँ भने पानी पर्दैन, अनि अन्न कहाँबाट फल्छ, के खाएर बाँच्ने हो त नि भने उनीहरूले ऋषिले लुकेर यज्ञ गर्न लागेका थिए। त्यतिकै खण्डमा ए राजाले यज्ञ नगर भनेको थाहा पाइ यज्ञ गर्ने हो भनेर मार्छु भनेर तरबार लिएर गएको थियो। सबै ऋषिहरूले हुँ फट स्वा हुँकार मन्त्रले त्यसलाई त्यहीँ भस्म बनाइदिए। दुष्टहरूलाई हुँ गुरुको मन्त्रले आगो बलेर भस्म हुन्थ्यो, त्यतिकै जलेर भस्म। अहिले गुरुले फु गर्दा बत्ती निभ्दैन, अब के गर्ने होइन त? शक्ति भएपछि त्यस्तो हुन्छ। ध्यान शक्ति, ज्ञान शक्ति, तत्त्व शक्ति, साधना शक्ति। जप गरेका छन्, ध्यान गरेका छन्, आराधना गरेका छन्, पूजा गरेका छन् भने बल्ल गुरुभित्र पनि शक्ति लुकेको हुन्छ। सात्विक हुन्छन्, ध्यानी हुन्छन्, ज्ञानी हुन्छन्। त्यसो गर्दा अति राम्रो हुन्छ। यति भइसके पछाडि के गर्नुभयो त भन्दा अति खुसी हुनुभयो। यम च लक्ष्म्याम सम्भूति पुरुषस्य नपायिनी भन्न लाउनुभयो। अब कालान्तरमा गएर त्यो मरिसके पछाडि बेन त मर्यो, बेन मऱ्यो भने राजकाज त चलाउनु पर्यो, राजाको छोरो मात्रै राजा हुने भन्ने छैन। अब के गर्ने होला भन्दा ऋषिहरूले बुझे, चिन्ता नगर, यही बेनका अङ्गहरू मन्थन गर्दै जाऊँ, अब मै पारे जस्तो गरौँ, केही न केही निस्केला। कालान्तरमा दाहिने अङ्ग मन्थन गर्दै जाने बेलामा पृथु नाम गरेका राजा निस्कन पुगे भगवान नारायणको अंशको रूपमा। पृथुको उत्पत्ति भइसके पछाडि सुतगणहरूले पृथुलाई सत्कार गर्नुभयो, सम्मान गर्न लाउनुभयो। नलम्बयं ते महिमानुवर्णने यो देव वर्यो वततार मायया बेनाङ्ग जातस्य च पौरुषाणि ते वाचस्पति नामपि बभ्रुमूर्धियः। यसरी भन्न थाले है। के भन्छन् त भन्दा, ओहो प्रभु, हजुर त साक्षात् देवप्रभु र नारायण नै हुनुहुन्छ भनेर ऋषिहरूले पृथु राजाको जय जयकार गर्न थाले। अङ्ग नाम गरेको राजाले पहिला गर्नमा निषाद नाम गरेको कालकुट निस्कियो, कालो, ए त बस जा बस्यो। कालान्तरमा दाहिने अङ्ग मन्थन गर्दै जाने बेलामा पृथु नाम गरेको राजा अब पृथ्वी राजा जब कनमा धरतीमा आउनु, पृथ्वीलाई राज्याभिषेक राजा, हजुर त राजा हुनुभयो, आजको दिनबाट हजुर राजा हुनुभयो, राजा बनाए, अब तपाईँले राज्य गर्नुहोस्। केमा राज्य गर्ने? खै अन्न छैन, सबै प्रजाहरू दुखी छन्, बर खानु केही छैन, जहाँ गरिब छ जहाँ अन्न फल्दैन त्यहीँ फेरि मदिरा खान्छन्। ए है, जो गरिब छ त्यसैले नाना भाँती जानेको, फेरि कमाइ छैन, साँझ आएर टाउको खुट्टो खुट्टो टाउकोमा बनाएर आउँछ, छोराछोरी छन् 7-8 होइन बर केले पाल्ने होइन, त्यस्तो पो छ त नि। अब यी मेरा प्रजाहरूलाई कसरी सेवा गर्न सक्छु, कसरी यिनलाई खुसी बनाउन सक्छु भनेर लागि पर्नुभयो, कसरी मैले खुसी बनाउन सक्छु। त्यति भइसके पछाडि साह्रै चिन्तामा व्यग्र हुनु को त भन्दा पृथ्वी राजा। अब गएर पृथ्वीलाई भन्नुहुन्छ, ए पृथ्वी मलाई अन्न देऊ। पृथ्वीले के भनिन् भन्दा तिम्रा बाउले तिम्रा बा थिए नि अङ्ग, तिम्रा बा सबै न यज्ञ गर्न दिए न के गर्न दिए, सबै बुट्यान सबै डढेलो लाएर सक्यो, मैले कहाँबाट दिउँ भन्दा दिने भइदियो, होइन भने के गर्न सक्छौ तिमीले मलाई, तिम्रा मलाई तिमीले अर्थात् अहङ्कार देखायो भने तिम्रो प्रजा कसरी पाल्छौ? मेरो तत्त्व योग तपोबलले पाल्छु मैले तिमीलाई, अब तिमीलाई छोड्दैन भनेर बाण लिएर गए पृथ्वी राजा। बाण लिएर गएर पृथ्वीलाई बाण प्रहार गर्न लागेका थिए। त्यतिकै खण्डमा पृथ्वीले गाईको रूप धारण गरेर गइन्। हे महाराज, मैले हजुरलाई चिन्न सकिनँ, हजुर त नारायणकै अंश हुनुहुँदो रहेछ, हजुरलाई जे चाहिएको हो त्यही त्यही हजुरले मबाट लिन सक्नुहुन्छ, दुन सक्नुहुन्छ भन्नुभयो। त्यस कारणले पृथ्वी राजाले आफ्नी स्त्रीतुल्य बनाएको हुनाले बल्ल पृथ्वी नाम हुन पुगेको हो है। अब बुझ्यो? त्यस कारणले इति प्रियं हितं वाक्यं भुव आदाय भूपति वत्सं कृत्वा मनोपाणां वधुहत्स कलौषधे। वत्स बाछो भनेर हजुरले मबाट जे जे चाहिन्छ त्यही त्यही ग्रहण गर्नु सक्नुहुन्छ, त्यति भन्नुभयो। ए ऋषिहरूले बृहस्पतिलाई बाछो बनाएर वेद धोए, गन्धर्व अर्थात् कसैले गन्धर्वहरूलाई बाछो बनाएर फेरि गान धोए है, कसैले के धोए, अर्थात् कसैले अप्सराहरू, कसैले ज्ञान, कसैले क्षेत्र, कसैले अन्न, कसैले के, विभिन्न विभिन्न जे जे चाहिएको थियो पृथ्वीलाई बाछो बनाएर, पृथ्वीलाई गाई बनाएर बाछो रूपी स्वरूप बनाउँदै त्यहाँबाट दोएर पृथ्वी चलाउनको लागि तयारी भए। कर्म गर्दै गर्दै जानु। समय बित्दै गयो, समय बित्दै गयो। कालान्तरमा पृथ्वी राजाले अब बल्ल अन्न आयो, अन्न उब्जाउनु पर्यो, यही प्रजा अब यज्ञ गर है, सबैले यज्ञ गर्नु, घर घरमा यज्ञ आयोजना गर्नु, घर घरमा हवन गर, घर घरमा यज्ञ आयोजना गर, मन्त्र वेदका मन्त्र उच्चारण गर, पर्यावरण शुद्ध हुन्छ, वायुमण्डल शुद्ध हुन्छ, भूमि शुद्ध हुन्छ, ल गर है गर। राजाले आज्ञा दिएपछि सबै प्रजाहरूले कर्म गर्दै गए, स्वर्गरूपी राज्य बनाउन पुगे पृथ्वी राजाले। समय बित्दै गयो, आफ्ना प्रजालाई अति माया गरेका राजाले कठै म गएँ भने मेरो मृत्यु पछाडि मेरा प्रजाले के गर्लान्, मनभित्र साह्रै पीडा आइलाग्यो। कालान्तरमा गएर होइन मेरा प्रजालाई म जहाँ जान्छु त्यहीँ लिएर जाने, म स्वर्ग गएछु भने प्रजालाई सँगै लिएर जान्छु भनेर प्रजालाई स्वर्गमा लानको लागि के गर्नुभयो त भन्दा यज्ञ गर्न लाउनुभयो। 100 अश्वमेध यज्ञ गरिसके पछाडि प्रजाहरूलाई पनि स्वर्गमा लिएर जान पाइने। 100 अश्वमेध यज्ञ। धर्म इत्युं पधर्मेषु नग्न रक्तम पटादिषु प्रायेण सज्जते भ्रान्त्या पेशलेषु वाग्मिषु भन्नु, पेशलेषु वाग्मिषु। अहिले यो धर्म मानेर जसरी चलेको छ यो उपधर्म हो। मान्छेले धर्म केलाई मान्छन् त भन्दा बाहिर देखिने कुरालाई धर्म मानेका छन्। धर्म भनेको धारण हो, धारण गर्न सक्नु पर्दछ, जो धारण गरिन्छ त्यही हो धर्म है। मैले भने अहिले धर्म भनेको के होला? म त धार्मिक छ फलानु बहुत धर्म मान्छ भन्छन् नि, के हो धर्म मान्ने भनेको? निधारमा चन्दन लगाउँछ त्यो धर्म हो, निधारको चन्दन देखाउँछ त्यो धर्म होइन। ल हो के भन्ने? साडी चोली लगाएको छ, संस्कारी बनेको छ त्यो धर्म हो, तर देखाउनलाई लाउने होइन कि कर्तव्य पालना गर्नको लागि लाउनु त्यो महाधर्म है, कर्तव्य ठान्नु र धर्म। कालान्तरमा गएर मैत्रेय ऋषिले विदुरको वर्म भन्न लाउनु भयो। जब पृथुको यज्ञबाट भगवान विष्णु प्रसन्न हुनुभयो, इन्द्रलाई साथमा लिएर आउनुभयो, यज्ञमा पुग्नुभयो। राजा पृथुलाई भन्नुहुन्छ यज्ञ गर्दैछौ भन्नुभयो। पृथुले यज्ञ गर्ने बेलामा इन्द्रले घोडा लगाएर लुकाइदिए। अब इन्द्रको राजकाज जान्छै जाँदैन, अर्को आएर सिटमा आसनमा बस्दियो भने के गर्नु?
इन्द्रले घोडो लुकाएका विष्णु गएर भने, ए पृथ्वी के भयो, मेरो घोडो कसले लुकायो त्यसलाई भस्म गर्छु मेरो यज्ञको तपोबलको प्रभावले भन्दा तुरन्त विष्णु गएर इन्द्रलाई भने, ए इन्द्र तिमी यहाँ आऊ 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 आऊ, के भयो हजुर भन्दा यहाँ आऊ आऊ लिएर गएर अब तिमीले गएर तुरन्त पृथ्वीसँग माफी माग, तिमीले घोडा लुकाएको हो कि होइन? स्वर्गको राज्य उसले पृथ्वीले लान्छ भनेर घोडो लुका हो होइन? त्यो भएको हुनाले तिमीले माफी माग। माफी मागेर कोही सानो हुन्न है बाबु, सम्बन्ध बन्छ। सम्बन्ध टिकाउनु छ भने माफी सस्तो बनाउनुहोस् है। सम्बन्ध टिकाउनु छ भने एउटा माफी सस्तो, अर्को क्षमा सस्तो। क्षमा र माफी दुईवटा कुरा सस्तो भयो भने सम्बन्ध अति राम्रो तरिकाले टिक्दै टिक्दै जान्छ है। हामी त न माफी माग्न पनि सक्दैन, क्षमा दिन पनि सक्दैन। फलानुले गल्ती गर्यो, पख तँलाई एक गरेँ मैले दुई गर्छु भने गरो भइहाल्यो, उसले जे जान त्यही गर्यो, अह मैले गर्न मिल्दैन। कुकुरले टोक्छ भनेर कुकुरलाई गएर टोकेपछि के हुन्छ? टोक्ने त कुकुरलाई होइन, आफू त्यो बाटो नहिँड्ने। यो कुकुरले टोक्छ भनेर पहिले ज्ञान लिने। त्यति गरिसके पछाडि विष्णुले इन्द्रलाई सँगै लिएर गएर भन्नुहुन्छ पृथ्वीलाई, हे पृथ्वी भन्दा हजुर, तिमीले स्वर्गको राज्य पाम्ला भनेर यज्ञ गरेको हो कि होइन? एउटा घोडा इन्द्रले लुका हुनु होइन, हेर त तिम्रो घोडा लुकाउने इन्द्र आफै आएर माफी मागेका छन्, तसर्थ तिमीले स्वर्गको राज्य पाए जस्तै भएन र यहीँ त स्वर्गको राज्य भयो नि त भन्नुभयो। त्यति भनिसके पछाडि माफी पर्न आइसके पछाडि लौ त ठिकै छ भनेर इन्द्रलाई विष्णुको अर्थात् विष्णुको वचनलाई हार नसकेर पृथ्वीले ओ हवस् हुन्छ जो आज्ञा, विष्णुको वचनलाई शिरोधार्य बनाउनु भयो। राजा पृथ्वीले प्रजालाई भन्नुहुन्छ, हे मेरा प्रजा हो, अब म वैकुण्ठ जाने भएँ, लौ त अब म स्वर्ग जाउँला, कता जाउँला, कठै तिमीले दुःख पाउँछौ कि भनेर मेरा प्रजालाई सँगसँगै लिएर स्वर्गमा जान्छु भनेको मेरो चाहना पुरा हुन सकेन, मलाई क्षमा गर है। अहम दण्डधरो राजा प्रज्ञानामिह योजित रक्षित वृत्तिद स्वेषु चेतेषु स्थापिता पृथक। हे सभासदहरू, मेरो वचन सुन्नुहोस्। यो धर्मको विषयमा जान्ने चाहना गर्दछ, विद्वान समक्ष गएर आफ्नो विचार प्रकट गर्नुपर्दछ। न मैले गर्न सकिनँ, हजुरलाई के गर्न सकिनँ त भन्दा स्वर्गमा लान सकिनँ। सबै मेरा प्रजाहरू जति छन् सबैलाई स्वर्ग लिएर राजाको त्यो हुन्छ। अब देशका प्रधानमन्त्री हुन्, पहिले पहिलेका वीरेन्द्र महेन्द्र राजालाई तर्पण दिन्थे क्या, थाहा पाउनुहुन्छ कि त कता? मैले अझै थाहा पाइरहन्छु। कोही कोही बुढाबुढी बाआमाले होइन वीरेन्द्रलाई तर्पण दिने, हाम्रा त राजालाई भन्थे, राजालाई तर्पण दिन्छन्। यज्ञ गरिसके पछाडि यज्ञको अधिकारी देशको राजा हुन्छ, देशको ठुलो प्रधानमन्त्री हुन्छ, राजा हुन्छ। देशका नागरिकले राम्रो गरेर त्यसलाई मनभित्र सजाएका छन् भने के गर्छ त भन्दा त्यसलाई त्यत्तिकै फलभाव हुन्छ। नागरिकलाई तपाईँलाई स्वर्ग लिएर जान्छु भनेको सकिनँ, मलाई क्षमा दिनुहोस् भने लौ ठिक छ, होस्, केही छैन, कसो छैन। प्रजाहरूलाई उपदेश दिनुभयो। उपदेश दिइसके पछाडि जब कनमा एक दिन सनकादि कुमारहरू सनत कुमारहरू आउनुभयो आकाश मार्गद्वारा पृथ्वीराजाको दरबारको माथिपट्टि आकाश मार्गमा आउनुभयो। राजा पृथ्वीले हत्तपत्त उठेर प्रणाम प्रणाम भन्नुभयो, पूजा गरेर सुन्दर सिंहासनमा विराजमान गराउनुभयो। पधारी बक्सियोस्, यहाँ बस्नुहोस्, सनत कुमार आदि ऋषिहरू आउनु बस्नुहोस् भनेर दुवै हात जोडेर सनत कुमारलाई बिन्ती गर्न लाउनुभयो। ये प्रभु, अधना अपि ते धन्यः साधवो गृहमेधिनः यद गृह हर वार्यम्बु तृणभूमिश्वरावर। धन्य प्रभु, हे मेरो प्रभु, जसको घरमा हजुरहरू जस्ता पुण्य परमात्माहरू आउनुभएको छ, अब मलाई केही पनि चाहिँदैन। अब मैले पाएको सबैभन्दा ठुलो धन भनेको यही हो। ठुला विद्वानजन, मेरो घरमा मलाई बसाउने आमा हुनुहुन्छ, बिहान गुरु फलफुल ल्याउँ गुरु दुध ल्याउँ भन्नुहुन्छ, असाध्यै माया गर्नुहुन्छ। भाग्यले गुरुजनलाई घरमा राख्ने अवसर पाइन्छ, भाग्यले के हुन्छ त भन्दा गुरुजनको सेवा गर्ने अवसर पाइन्छ। यहाँ भएभरि घरहरू थियो होला नि त, आमाको घर गर्नु बस्न पुगेको आनन्द, बा आमा मात्रै है, अत्यन्तै माया गर्नुहुन्छ। म बसेको घर कि आमा बा, अन्तिम दिन त सम्मान पनि गर्नुपर्छ है। दुध तताएर ल्याउने, के खाउँ गुरु, के लिएर आउँ भनिरहनुहुन्छ, अति माया गर्नुहुन्छ। बुढाबुढी मान्छेप्रति म आफै श्रद्धा अर्पण गर्छु यसै पनि। त्यसै गरेर के गर्नुभयो त, मेरो घरमा हजुरको पदार्पण यो मेरो जीवनको यत्तिकै स्वर्ग हो, केही मलाई अब अपेक्षा छँदै छैन। म मरेँ भने पनि यसै स्वर्ग गएँ, जिउँदै स्वर्ग छु, मलाई मर्न किन आवश्यक पर्यो, मरेँ भने पनि पिर्छ भन्न लाउनु भयो। हजुर जस्ता परब्रह्म परमात्माले के गर्नुहोस् त भन्दा चिन्ता नगर्नुहोस्, यो चराचर जगत यसै चलेको छ भनेर सनकादिहरूले उपदेश दिनुभयो। राजा, अब हजुरको के हुनेछ त भन्दा परलोक गमन हुनेछ, हजुरको मोक्ष प्राप्ति हुनेछ। हजुर जस्ता पर विद्वान अर्थात् महात्माहरूलाई स्वर्गमा पनि खोजी खोजी छ, वहीँ पनि ठुलो आसन दिनको लागि चिन्ता नगर्नुहोस्। ठुलो उपदेश दिनुभयो। साधु पृष्ठम महाराज सर्वभूत हितात्मना भवता विदुषा चापी साधुनाम मतिरिदृशि। धर्मको पालना गर्नु, तत्त्व ज्ञानको जिज्ञासा हुनु, आत्मयोगमा निष्ठा हुनु, यो सबै ज्ञान हजुरमा छ। हजुर धर्मात्मी हुनुहुन्छ, चिन्ता नगर्नुहोस् भनेर धेरै उपदेशहरू दिनुभयो। अन्य ज्ञानका उपदेश दिनुभयो सनत कुमार आदि ऋषिहरू आएर। तत्पश्चात राजा पृथु तपस्याको लागि तयारी हुनुभयो। अब प्रजाको माया गर्ने होइन, जे गर्नुहोस् तपाईँले गर्नुभयो, कर्म गर्नुभयो। कालन्धर र पृथुको वंश वर्णन अन्तर्गतको व्याख्या गर्नुभयो। कसले त भन्दा मैत्रेय ऋषिको उपरमा, मैत्रेय ऋषिले विदुरको उपरमा यति सम्मको आख्यान बताए भने पृथु आख्यान पूर्ण गर्नुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो कृष्णचन्द्र भगवानको।
हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज ॐ वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दय नमो नमः। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो, राधेश्याम पर्दा सेवा गर्ला भनेर। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो, राधेश्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छाड्यो, हुर्क्यो बढ्यो घरै छाड्यो, सेवा गर्न पर्ला भनेर हो, राधेश्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर हो, राधेश्याम सेवा गर्न पर्ला भनेर। मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो, मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो, छोरो भयो बुहारीको छोरी ज्वाइँले खोस्यो, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो, राधेश्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छाड्यो, हुर्क्यो बढ्यो घरै छाड्यो, सेवा गर्न पर्ला भनेर हो, राधेश्याम सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर हो, राधेश्याम सेवा गर्न पर्ला भनेर। मेरो मेरो भन्छौँ हामी मेरो केही छैन, मेरो मेरो भन्छौँ हामी मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही होइन। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छाड्यो, हुर्क्यो बढ्यो घरै छाड्यो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। पानी जस्तै बग्यो माया परी गयो छालमा, पानी जस्तै बगी गयो परी गयो छालमा, छोरा छोरी आफ्नै तालमा एक्लै बुढेस कालमा, छोरा छोरी आफ्नै तालमा एक्लै बुढेस कालमा। छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छाड्यो, हुर्क्यो बढ्यो घरै छाड्यो, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर।
जीवलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय हो।
आज त माथि जयले पनि सुने जस्तो छ नि त, शीतल छ होइन त।